बालेन सरकारले चाँजो पाँजो मिलाएरै गएर गरेको हो। चाँजो पाँजो पहिलेदेखि मिलिरहेको थियो। प्रहरी प्रशासन पहिलेदेखि थियो, अदालत पहिलेदेखि थियो। केपी ओली पक्राउ परिया, रमेश लेखक पक्राउ, यो सबै समाजलाई दिएको उत्तर हो, प्रश्नको उत्तर हो। पीडित परिवारले पनि दबाब दिइरहेको थियो भने चाहिँ उत्तर त दिनै पर्यो नि त। अब न्याय र सामाजिक जिज्ञासाको निराकरण कानुनी रूपमा हुँदैछ। अब त्यसका प्रमुख जिम्मेवार ती अशान्त बनाउनेहरू हुन्, उनीहरूलाई पक्राउ गर्नु स्वाभाविक हो, उनीहरूबाट उत्तर खोज्नु स्वाभाविक हो। शक्तिको प्रयोग गर्दै गर्दाखेरि नियन्त्रण भइसकेको अवस्था पछि पनि शक्ति प्रयोग गरिराखेको छ भने त्यो हेलचेक्र्याइँ हुन्छ, लापरवाही हुन्छ। त्यो अवस्थामा चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढ्दछ। पक्राउ पुर्जीमा चाहिँ ज्यान मार्ने कसुर अन्तर्गत तपाईँलाई चाहिँ नियन्त्रणमा लिएको भनेको अवस्था रहेको छ।
बालेन सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर ठिक गरे हो? अहिलेको अवस्थामा
समाजमा प्रश्न थियो नि त, प्रश्नको उत्तर अब आउँछ नि त। उत्तर चाहिँ अब न्यायालयमा गएर जान्छ क्या। उत्तर आयो, उत्तर आइसकेपछि त्यसपछि प्रश्न मात्रै थियो हिजो, अब पक्राउ परेपछि उत्तर आउँछ। अब त्यो उत्तर आउने प्रक्रियाको लागि यो गरेको हो। यो एउटा एक प्रकारले भन्ने हो भने पास फेल के हुने हो एक्जाममा पनि चाहिँ, त्यस्तै गरेर चाहिँ यो अपराधको कुरामा पनि, यो घटनाको कुरामा पनि पास फेल के हुने हो भनेर भन्ने कुराको चाहिँ अब हुँदैछ। अब उत्तर चाहिँ अब न्यायालयमा गरेपछि आउँछ।
बालेन सरकारले प्रतिशोध साट्यो, कुरेनन्, हतार गरे भन्नेहरू भनिरहेका छन् अहिले।
होइन, प्रतिशोध यसलाई भन्न मिल्दैन, किनभने बालेन सरकारले लगेर केपी ओलीलाई चाहिँ के छ भने आफ्नो हिरासतमा राख्ने होइन। सरकारको अर्को निकाय भनेको चाहिँ न्यायालय छ। राज्यका तीन अङ्गमध्ये कार्यकारी निकायले न्यायालयमा लगेर टेस्ट गर्ने हो, यो परीक्षण गर्ने हो, यो पक्राउ ठिक छ कि छैन, यी व्यक्तिले चाहिँ सजाय पाउने हुन् कि होइनन्, 3 देखि 10 वर्षसम्मका कसुरदार कैदमा बस्नुपर्ने कसुरदार हुन् कि होइनन् भन्ने हिसाबले चाहिँ अब यो सरकारले चाहिँ जुनसुकै सरकार भइसकेपछि पनि त्यो परीक्षणका लागि अदालत लानै पर्दछ र बालेन सरकारले पनि लान्छ।
तपाईँ आफै अधिवक्ता हुनुहुन्छ, कानुनको नजरले के देख्छ यसलाई? कार्की प्रतिवेदन आयोगलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? जुन बालेन सरकारको पहिलो निर्णय थियो, कार्की प्रतिवेदन आयोग तत्कालीन कार्यान्वयन गर्नका लागि हिजो मात्रै गठन भएको बालेन सरकारले मन्त्री परिषदको क्याबिनेटबाट पहिलो निर्णय गरे, त्यो पूर्ण छ कार्की प्रतिवेदन?
राज्यले गठन गरेको चाहिँ के छ भने कानुन सम्मत रूपमा गठन गरिसकेको आयोगले दिएको प्रतिवेदन र त्यो आयोगले छानबिन गरेर एउटा प्रक्रिया, एउटा पद्धति पुर्याएर नै एउटा चाहिँ के छ भने त्यो प्रतिवेदन तयार गरेको छ। प्रतिवेदन आफैमा एक प्रकारको अभियोजन जस्तै नै हो। प्रतिवेदनले अनुसन्धान गरेको छ, अनुसन्धानका विभिन्न पाटाहरूलाई निराकरण गरेको छ। तर त्यो भन्दैमा कार्की आयोगको प्रतिवेदन नै अभियोजन भन्ने के अरे अभियोग पत्र हुँदैन। अब फेरि त्यसलाई पनि आधारमा राखेर प्रहरीले चाहिँ कुन रूपमा अगाडि बढाउने भनेर भन्ने कुरो गर्दछ।
तर धेरैले प्रतिवेदनमाथि प्रश्नहरू उठाएका छन्, ती
हचुवाको आधारमा आएको होइन, प्रतिवेदन दिने निकायले कारबाही चलाउनु भनेर आएको हो। चाहिँ मुलुकी अपराध संहिताको दफा 182, 181 बमोजिम कारबाही गर्नुहोस् भनेर चाहिँ प्रतिवेदनले भनेको हो। प्रतिवेदन सार्वजनिक भइसके, एक प्रकारले भन्यो भने राज्यले सामयिक सञ्जालमा आइसकेको छ। त्यस कारणले गर्दाखेरि यो सामान्य रूपमा यो चाहिँ के छ भने त्यो नगरेको भए त प्रश्न रहि नै रहन्थ्यो, इतिहासमा रहि नै रहन्थ्यो, इतिहासले खोजी नै राख्थ्यो है। त्यस कारणले गर्दाखेरि इतिहासको एउटा जिज्ञासा समाधान हुँदैछ र यसलाई आपत्ति जनाउनु पर्ने, यसमा आत्तिनु पर्ने कुनै पनि आधार छैन, किनभने त्यो प्रतिवेदन आफैको परीक्षण अदालतमा हुँदैछ, न्यायालयले, न्यायाधीशहरूले गर्दैछन्, न्यायका विभिन्न प्रक्रियाहरू अब त्यहाँ पुरा हुँदैछन्। भनिसकेपछि पक्राउ गर्नु नै अपराध हुनु होइन, यो परीक्षणका लागि, टेस्टका लागि चाहिँ के छ भने लगिराखिएको छ। सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, त्यस्तै गरेर चाहिँ के छ भने रमेश लेखक लगायतका व्यक्तिहरू अब कसलाई गर्छ राज्यले भनिसकेपछि यसमा त कुनै सामान्य एउटा परिघटना हो, यसलाई विशेष रूपमा ल्याएर समाजमा द्वन्द्व सिर्जना गर्नु हुँदैन।
सरकारले हतार गरे हो, गृहमन्त्री सुदन गुरुङले पनि हतार गरेका हुन्।
होइन, प्रतिवेदन नै बनाउनका लागि 3-4 महिना लागेको छ। यो कुरामा कसरी सरकारले हतार गर्छ त? प्रतिवेदन आइसकेपछि पनि धेरै समय रहेको अवस्था रहेको छ। अब सरकार नै परिवर्तन भइसकेपछि सरकारले जुनसुकै सरकारले ल्याउन सक्छ नि त यो कुरा।
गृहमन्त्रीले बिहान बिहानै स्ट्याटस के लेखेका छन् भन्दाखेरि आज बिहान मात्रै यो प्रतिशोध होइन, यो न्यायको सुरुवात भएको भनेका छन्। यो भाष्यलाई कसरी चिन्नुहुन्छ? यसलाई पूर्णता मान्न सकिन्छ त्यो भनाइलाई?
एकदम यो सामाजिक न्याय र सामाजिक जिज्ञासाको निराकरण कानुनी रूपमा हुँदैछ। अब समाजमा जुन एउटा चाहिँ के छ भने यो के गर्ने भनेर भन्ने कुरा थियो, त्यसको निराकरण चाहिँ कानुनले गर्दैछ क्या। कानुनले पनि अदालत लगेर गर्दैछ।
भनिसकेपछि यो एकदमै यो एउटा विकास हो क्या। एक खालको चाहिँ के छ भने जुन जेनजी आन्दोलन र त्योभन्दा अगाडि जुन एउटा चाहिँ राजनीतिक घटनाक्रम हुँदा हुँदै राजनीतिक चेतना, सामाजिक मनोवैज्ञानिक चेतनामा विकास भएको थियो, अब यो अहिलेको परिघटनाले समाजलाई अर्को दिशातिर लान खोजिरहेको छ। अब सुरक्षा निकायहरूले पनि गोली चलाउनुभन्दा अगाडि चाहिँ प्रश्न एउटा एकचोटि हेर्नुपर्ने अवस्था पनि रहेको छ।
तर अब मुद्दाकै विषयवस्तुमा कुरा गरौँ। केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्दाखेरि ज्यान मार्ने कसुरको मुद्दा चलाएको छ, जहाँ कि जेनजीहरूले करप्सनका विरुद्ध आन्दोलन गरेका थिए। दुईटा द्वय सरकारमा हुनुहुन्थ्यो, सरकार पक्षबाट गोली चल्दाखेरि 76 जनाको मृत्यु भयो। यो दुईजनामाथि व्यक्तिवादी भनौँ या यो ज्यान मार्ने कसुर कसरी अभियोग लाग्न सक्छ, यसबारेमा प्रश्न पारौँ न।
यो ज्यान मार्ने कसुर महल अन्तर्गत सजायको दाबी गरिराखिएको अवस्था छ। विशेष गरेर चाहिँ आन्दोलनमा राज्य पक्ष प्रस्तुत हुँदै गर्दाखेरि लापरवाही र हेलचेक्र्याइँ भयो। त्यो लापरवाही र हेलचेक्र्याइँको प्रमुख जिम्मेवार चाहिँ प्रधानमन्त्री हुन्, गृहमन्त्री हुन् भन्ने हिसाबले गरिरहेको छ। ज्यान मार्ने कसुर भन्नाले सामान्य मानिसले सामान्य मानिसलाई ज्यान मारेको गरेर चाहिँ आफै आत्म गरेर चाहिँ के छ भने गएर हत्या गरेको भनेर भन्ने हिसाबले छैन। यहाँ लापरवाही र हेलचेक्र्याइँको दफा अनुसार चाहिँ मुद्दा चलाउनु भनेर भनेको अवस्था रहेको छ। साँच्चैको ज्यान मार्ने कसुरमा चल्ने भएको भए त जन्मकैदको माग हुन्थ्यो नि त, यहाँ 3 देखि 10 वर्षसम्मको कैदको माग गरेको अवस्था रहेको छ।
यो कस्तो सन्दर्भमा गर्न सकिन्छ अधिवक्ताज्यू?
यस्तो अब शक्तिको प्रयोग गर्दाखेरि शक्ति प्रयोग गर्नुपर्ने ठाउँमा प्रयोग नगरेर प्रयोग नगर्नुपर्ने ठाउँमा प्रयोग गरियो भने एक, अर्को शक्तिको प्रयोग गर्दै गर्दाखेरि मात्रा, त्यसको जुन मात्रा हो मात्रा चाहिँ अत्याधिक प्रयोग गरियो भने, अथवा शक्तिको प्रयोग गर्दै गर्दाखेरि चरणबद्ध रूपमा जुन जुन शक्तिको प्रयोग गर्दै जानु पर्थ्यो त्यो नगरिएको अवस्था छ भने, त्यस्तै गरेर शक्तिको प्रयोग गर्दै गर्दाखेरि नियन्त्रण भइसकेको अवस्था पछि पनि शक्ति प्रयोग गरिराखेको छ भने त्यो हेलचेक्र्याइँ हुन्छ, लापरवाही हुन्छ। त्यो अवस्थामा चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढ्दछ।
अब आज शनिबार छ, शुक्रबार बेलुका दिउँसो सरकार बन्यो, बेलुका सरकारले निर्देशन दिइसक्यो, राति प्रहरी तैनात भयो, बिहान पक्राउ परे, शनिबार बिहान पक्राउ परे। यो सन्दर्भलाई लिइरहँदाखेरि अब कानुनी पाटो, अदालती प्रक्रिया कसरी अगाडि बढ्न सक्छ, के छ आकलन, कानुनले के भन्छ,
24 घन्टाभित्र अदालतमा उपस्थित गर्नुपर्छ प्रहरीको नियन्त्रणमा रहेको व्यक्तिलाई, र राज्यले 24 घन्टाभित्र नै प्रस्तुत गर्छ भनेर भन्ने कुरा लागेको छ।
अब कसरी अगाडि बढ्न सक्छ होला यो ज्यान मार्ने कसुरको जुन मुद्दा लागेको छ होइन, उहाँ दुवैजना सरकारमा हुनुहुन्थ्यो, कस्ता किसिमका सजाय हुन सक्छन् होला, यसमा के छ, यो मुद्दाको प्रक्रियाको बारेमा थोरै कुराकानी गरौँ।
सजाय चाहिँ अब कुन कुन दफाको अभियोग लिएर जान्छ राज्यले त्यो अनुसार पनि हुन्छ। अब पक्राउ पुर्जीमा चाहिँ ज्यान मार्ने कसुर अन्तर्गत तपाईँलाई चाहिँ नियन्त्रणमा लिएको भनेको अवस्था रहेको छ। त्यस्तै गरेर चाहिँ अब प्रतिवेदन हेर्दै गर्दाखेरि लापरवाही र हेलचेक्र्याइँमा मुद्दा चलाउनु भनेको अवस्था रहेको छ। यो अनुसन्धानको प्रक्रिया पुरा पुरा हुँदै गर्दाखेरि कति सजाय माग गर्ने, कसरी प्रस्तुत गर्ने, कहिले प्रस्तुत गर्ने भनेर भन्ने कुरा चाहिँ अब प्रहरी र सम्बन्धित सरकारी वकिलले निर्धारण गर्ने कुरा हो, उनीहरूको समयले निर्धारण गर्ने कुरा हो। विशेष गरेर पक्राउ परेको मितिदेखि लिएर 25 दिनभन्दा बढी चाहिँ हिरासतमा प्रहरीले अनुसन्धानको क्रममा राख्न मिल्दैन। 25 दिनभित्र मुद्दा दर्ता हुन्छ।
यसमा अन्य कुनै मुद्दा थप्न मिल्छ, के छ यसको सन्दर्भमा?
अब अनुसन्धानको प्रक्रियामा यहाँ चाहिँ के छ भने ज्यान मार्ने कसुर समेत भनेर मागेको पक्राउ पुर्जीमा लेखेको छ। समेत भनेपछि मुद्दा अरू पनि केही गाँसिन सक्छन्।
ए फेरि थप्न सक्ने सम्भावना छ।
मुद्दा अब अनुसन्धानको प्रक्रिया बढ्दै जाँदाखेरि थपिन सक्छ। अदालतले चाहिँ के छ भने न्यायिक प्रक्रिया अगाडि बढ्दै गर्दाखेरि आदेशले पनि थपिने अवस्था हुन्छ। र चाहिँ के छ भने जे अभियोगमा मुद्दा चलाएको हो त्यो अभियोगमा मुद्दा के अरे फैसला नभएर अरू अभियोगमा फैसला पनि हुन सक्दछ। त्यस्तै गरेर केपी शर्मा ओली पक्राउ परे भन्दैमा सजाय उनलाई नहुन पनि सक्छ। फेरि जुन माग गरेको छ त्यो हुन्छ नि भन्ने पनि छैन, त्यो माग हो होइन। त्यस कारणले गर्दाखेरि त्यो माग बमोजिम अगाडि बढ्ने हो। अब त्यही कुरा हुन्छ।
भनेपछि सरकारवादी मुद्दाको ढङ्गले अगाडि बढ्छ कि या के छ अन्य प्रक्रिया यसको बारेमा?
मुद्दा त सरकारवादी नै हुन्छ, सरकारवादी मुद्दा नै हो। गम्भीर प्रकृतिकै मुद्दा हो यो। राज्यमा रहेर, राज्यको निकायमा रहेर चाहिँ के छ भने नागरिकलाई केही माग गर्दै गरेका नागरिकलाई गोलीले आतङ्कित गरिसकेपछि अब यो संस्कार चाहिँ यो गोली हानेर मान्छे मार्ने अनि हत्या र हिंसाबाट चाहिँ सत्तामा जाने होइन रहने भनेर भन्ने कुरा चाहिँ एकदमै गम्भीर कुरा हो। यसलाई अब निषेध गर्नुपर्छ। यदि जनताले शासक चाहँदैनन् भने, गोली हानेर उसलाई चाहिँ नियन्त्रण गर्ने होइन, शासकले ठाउँ खाली गर्नुपर्छ कि जनतालाई सन्तुष्ट पार्न सक्नुपर्छ, नत्र भने सत्ता खाली गर्नु पनि पर्ने अवस्था हुन्छ। गोली समाधान होइन।
जस्तो ओली र लेखकलाई त पक्राउ गरियो, तर त्यहाँ प्रतिवेदनमा हेर्ने हो भने अन्य थुप्रै व्यक्तिहरूका नामसँगै सञ्चारकर्मीसँगै आन्दोलनकर्मीहरूका पनि नाम लेखिएका छन्। 76 जना मार्नेलाई चाहिँ पक्राउ गर्ने, सिंहदरबार जलाउनेलाई के गर्छ यो सरकारले भनेर एउटा चासोको विषयवस्तु पनि बनेको छ। अब थोरै हामी राजनीति पनि कुरा गरौँ, सधैँ यसमा कानुन पनि कुरा गर्नेछौँ। यसमा तपाईँको धारणा के छ व्यक्तिगत?
अब सिंहदरबार जल्नु हुँदैन थियो। सिंहदरबार जल्नु परिणाम हो के अरे समाधान होइन, तर जल्नु चाहिँ फेरि गोलीकै कारणले हो, राज्यको दमनकै कारणले हो र त्यसको दोषी फेरि कारणले दोषी हुन्छ, परिणाम दोषी हुँदैन। सिंहदरबार जलाउने कुरामा प्रत्यक्ष रूपमा संलग्न हुनेहरू पनि कतिका दोषी हुन् भन्ने आफ्नो ठाउँमा छ, तर कारण त राज्यको दमन हो नि त।
जलाउनुभन्दा ठुलो कारण हो त्यसो भए।
त्यो उत्तेजित बनाउने काम चाहिँ राज्यको अघिल्लो दिनको घटनाले गरेको हो। अघिल्लो दिन राज्यले जुन दमन गर्यो त्यो दमनको कारणले गर्दाखेरि समाज उद्वेलित भएको हो र समाज प्रतिकारमा निस्केको, आत्मरक्षामा निस्केको हो।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरेपछि मात्रै कार्की प्रतिवेदन आयोगले पूर्णता पाउने हो या त्यसका घटनाक्रमहरू अन्यलाई पनि सरकारले मध्यनजर गर्नुपर्छ? के छ यसमा धारणा तपाईँको?
अब राज्यको प्रमुख निकायमा रहने बस्ने व्यक्तिहरू, जो राज्यको शान्ति सुरक्षा दिएर हिँड्ने व्यक्ति हिँड्छौँ भनेर भन्ने व्यक्तिहरू नै अशान्त समाजलाई अशान्ति बनाउँछन् भने ती त्यसका प्रमुख जिम्मेवार ती अशान्त बनाउनेहरू हुन्। उनीहरूलाई पक्राउ गर्नु स्वाभाविक हो, उनीहरूबाट उत्तर खोज्नु स्वाभाविक हो, होइन? र अन्य कुराहरूको हकमा चाहिँ के कसो छ भनेर भन्ने कुरा कसरी अगाडि बढ्छ अथवा के छ भनेर कसुरको गाम्भीर्यता के हो, कसुरको गाम्भीर्यता कसको टाउकोमा लगाउने त? कसुरको गाम्भीर्यताको कुरा त एउटा न एउटाले बोकेको हुन्छ, सबैले त कसुर गरिया हुँदैन। कसुरको मुख्य दोषी चाहिँ को हो त? त्यसको जिम्मेवारी कसलाई दिने हो त? त्यो चाहिँ अनुसन्धानले पहिचान गरेर गर्ने कुरा हो। र त्यसपछि के छ भने मास त समाज त सबै निस्केको थियो, रमिते पनि निस्केका थिए, चाहिँ के छ भने स्तब्ध भएर हेर्ने पनि निस्केका थिए। भनिसकेपछि सबैलाई अब भिडियो क्यामेरा भिडियो गर्ने पनि निस्केका थिए, घटना देखाउने पनि निस्केका थिए नि त, भिडियो क्यामेरा गर्दै पनि हिँडिरहेका थिए, होइन? त्यस कारणले गर्दाखेरि कसले समाजलाई चाहिँ के छ भने त्यो आगजनीमा को प्रत्यक्ष रूपमा संलग्न भयो भएन, को त्यसको जो दोषी हो, मान्छे मार्नेमा को दोषी हो, को संलग्न हो भनेर भन्ने कुरा चाहिँ पछि न्यायिक प्रक्रियाबाट सम्पन्न हुने कुरा हो।
पछि सिंहदरबार जलाउनेलाई र यो अन्य वितण्डा गर्नेलाई चाहिँ सरकारले पक्राउ गर्नुपर्छ भन्ने हो या तिनीमाथि पनि छानबिनको प्रक्रिया सुरु गर्नुपर्छ भन्ने तपाईँको धारणा के छ व्यक्तिगत?
यो चाहिँ अब के छ भने भाद्र 23 को घटनाले 24 को घटना हुन गएको हो र 24 को घटनाको दोषी खोज्ने नखोज्ने हुन् होइनन् भन्ने कुरा चाहिँ भोलिको कुरा हो। तर समाजले 24 को घटना खोजेको छैन, उत्तर खोजेको छैन। समाजले 23 को घटनाको अपराधको
23 पछि त 24 पनि आउँछ होला नि त।
23 पछिकै 23कै कारणले 24 आयो नि त। 23 नभएको भए 24 आउँदैन थियो नि त, 24 को घटनै हुँदैन थियो नि त। कारण त 23 नै हो नि त, होइन? 23मै सकिने थियो नि त कारण त। ती 23मै सत्ताधारीले आफ्नो चाहिँ के छ भने सत्ता छोडिदिएको भए अथवा चाहिँ अरू कुनै माध्यमबाट समाधान समस्याको समाधान गरिदिएको भए, जेनजीको माग जे थियो त्यो पुरा गरिदिएको भए 24 आउँदै आउँदैन थियो।
हिजो मात्रै एउटा गृहमन्त्रीले शपथ खाँदाखेरि भनेका छन्, भ्रष्टाचारी र हत्यारालाई कसैलाई पनि छोड्ने होइन, जेनजीको आँसु पुस्छु भनेका छन्। र अब कर्मचारीहरूसँग जनताले ठोक्किन नपरोस्, चाँडै जनताले सुविधा पाउन् भनेर एक भावपूर्णसँगै कर्मचारीलाई निर्देशनसँगै दिएको अभिव्यक्ति सुनियो। गृहमन्त्री सुदनमाथि पनि विभिन्न प्रश्नहरू थिए, मेच्योरिटी भएन, तर उहाँमाथि अहिले गृहमन्त्रीलाई दिने उपयुक्त होइन भन्ने कुराहरू पनि उठ्न नपाउँदै सुदन गुरुङले यो काम गरेर देखाए। सुदन गुरुङलाई चाहिँ यहाँहरूले कसरी लिनुभएको छ व्यक्तिगत रूपमा गृहमन्त्रीलाई चाहिँ?
होइन, अब राज्यमा गइसकेपछि राज्य शान्ति सुरक्षाको कुरा गर्नु, सुव्यवस्थाको कुरा गर्नु उहाँको दायित्व पनि हो। कुर्सीमा बसेर शान्ति सुरक्षा नदिनु, शान्ति सुरक्षा कुरा नगर्ने भनेर भन्ने कुरा हुँदैन। उहाँ अहिले हिजो चाहिँ जुन भूमिकामा हुनुहुन्थ्यो उहाँको भूमिका परिवर्तन भएको छ। उहाँ जिम्मेवार निकायमा बस्नुभएको छ, उत्तर दिने ठाउँमा बस्नुभएको छ। उत्तर दिने ठाउँमा बस्दै गर्दाखेरि उहाँले त्यो दिएको समाजलाई दिएको उत्तर हो। यो जुन केपी ओली पक्राउ परेको अवस्था छ, रमेश लेखक पनि पक्राउ परेको भनेर भन्ने अवस्था रहेको छ, यो सबै समाजलाई दिएको उत्तर हो, प्रश्नको उत्तर हो। प्रश्न समाजमा आइरहेको थियो होइन। जेनजी घाइते, जेनजीको के छ भने पीडित परिवारले पनि दबाब दिइरहेको थियो भने चाहिँ उत्तर त दिनै पर्यो नि त। अब प्रश्न त छ, प्रश्न त रहिरहेको छ नि त। यो केपी ओली र रमेश लेखकको पक्राउ नपरेको भए फेरि पनि पक्राउ गर्नुपर्छ भनेर भन्ने कुरा त आवाज रहिरहन्थ्यो नि त। समाज एउटा शान्त भयो नि त, अहिले पक्राउ पर्दै शान्त भयो नि त।
शान्त होइन, यहाँ झन् देश भट्काटोलमा हाले, अब देशभरि आन्दोलन हुन्छ, वितण्डा हुन्छ भनेर भनिरहेका छन् मान्छेहरूले। सरकारले हतार गर्यो, देशलाई द्वन्द्वतिर धकेल्दैछ भन्दैछन्। सामाजिक सञ्जालमा लेख्न सुरु गरिसके मान्छेहरूले।
त्यतातिर गइहाल्नु हुँदैन, किनभने केपी ओलीलाई पक्राउ गरेर लगेर जेलै हालेको होइन नि त, अनुसन्धानको क्रममा हो नि त होइन। त्यस कारणले गर्दाखेरि राज्य र राज्यको निकायलाई न्यायालयले मान्नुपर्छ, सम्मान गर्नुपर्छ, आशा गर्नुपर्छ, त्यहाँबाट पनि न्याय हुनसक्छ भनेर भन्ने कुराहरू हुनुपर्छ होइन। त्यहाँबाट क्लिन चिट पनि आउन सक्छ, त्यसलाई विश्वास गर्नुपर्छ र गल्ती हो भने सजाय दियो भने, न्यायालयले दियो भने दियो भने मान्नु पनि पर्छ। त्यो हाम्रो सामाजिक दायित्व हो, नागरिकको दायित्व हो, मानवीय दायित्व हो, चेतनाको दायित्व हो त्यो।
बालेन सरकारले जसरी यो निर्णय गरे, यो निर्णयपछि बालेन सरकारले अन्य चाँजोबाँजो नमिलाएर एकैपटक पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री दुवैमाथि जुन एक्सनको रूपमा उत्रिए, जुन नियन्त्रण गरे, अहिले हिरासतमा राखिएका छन्, यो हतारको निर्णय हो या बालेनले सुझबुझले गरे, तपाईँलाई के लाग्छ?
यो सुझबुझले नै गरेको, हतारको निर्णय होइन होइन। यो चाँजो पाँचो मिलाएरै गएर गरेको हो। चाँजो पाँचो पहिलेदेखि मिलिरहेको थियो, प्रहरी प्रशासन पहिलेदेखि थियो, अदालत पहिलेदेखि थियो है। प्रश्न के अरे ती कुराहरू भइ नै रहेका थिए। गृहमन्त्रीमा बस्ने पात्र मात्रै फेरिएका हुन् र हिजोकै गृहमन्त्रीले पनि गर्न सक्थ्यो, उसले गरेन यिनले गरे भनिसकेपछि यो चाँजो पाँचो बमोजिम नै भएको छ। चाँजो पाँचो बमोजिम नै यो मुद्दा निराकरण हुन्छ।
अब तपाईँका व्यक्तिगत कुरा पनि गरौँ। तपाईँले चाहिँ बालेनलाई कसरी चिन्नु भएको छ? बालेन सरकारलाई अहिले त प्रधानमन्त्री बनेका छन् होइन, यो 2.5-3 वर्षकै अन्तरमा मेयरपछि एकैचोटि छलाङ मार्दै प्रधानमन्त्री बनेका छन्। रासोपाले 2/3 ल्याएको छ। रासोपामाथि पनि अब प्रश्नहरू उब्जिने छन्, किनकि रासोपाले जसरी मन्त्रीमण्डल परिपक्व बनाउँछ भनेर सोचेका थिए र सबै नयाँ अनुहार भनौँ न, पार्टी रासोपा भए पनि सरकार चाहिँ जेनजीकै भन्ने किसिमका पनि सिर्जना भएका छन् भाष्य। यसमा के छ धारणा?
अब यो यस्तो छ, अब जेनजीकै कारणले यो सरकार गठन हुन गएको हो। प्रधानमन्त्री जेनजीकै कारणले चाहिँ आफ्नो सत्ता छोडेर भाग्नुभएको, राज्यविहीनताको अवस्था भएको हो। बालेनजी ले जे गरिराख्नु भएको छ ठिकै गरिराख्नु भएको छ है, एउटा गर्नुपर्ने दायित्व नै गरिराख्नु भएको छ। यसमा म केही त्यस्तो देख्दिनँ।
अब यो संवादको अन्तिममा छौँ लगभग। केपी शर्मा ओली जेल जाने सम्भावना कतिको देख्नुहुन्छ?
केपी शर्मा ओली मात्र होइन, जेल जानुपर्ने त यहाँ धेरै देखिएका छन्,
गृहमन्त्री रमेश लेखक पनि जोडौँ यसैमा, दुईटै विषय।
धेरै देखिएका। हिजोका इतिहासका मुद्दाहरू पनि निराकरण भइरहेका छैनन्। 17,000 मान्छे मरिरहेका छन्। मान्छे मारेर चाहिँ के छ भने मार्ने सिलसिला राज्यमा रहेर अशान्ति मचाउने सिलसिला यहाँ भइरहेको छ र अशान्ति मचाएर मान्छे मारेरै नेता स्थापित हुने पनि भइरहेको छ। भनिसकेपछि सजाय सबैलाई हुनुपर्छ। मान्छे मारेर सत्तामा, मान्छे मारेर सत्तामा जाने होइन र मान्छे मार्नेहरूलाई लगेर सत्तामा राख्ने पनि होइन र त्यस्तालाई नेता मानेर हिँड्ने पनि होइन। अहिलेको 21औँ शताब्दी, अहिलेको आधुनिक युगमा मान्छे मारेर देश मान्छे मार्नु, जुनसुकै बहानाले मान्छे मार्नु चाहिँ के छ भने कुनै पनि अर्थमा ठिक होइन।
बालेन सरकारले यो जुन अब जेनजीका हत्यारापछि भ्रष्टाचारीको पनि लाइन छ, भ्रष्टाचारीलाई पनि छोड्दैन भनेका छन्, बालेन सरकारको आगामी दिन कस्तो देख्नुहुन्छ यहाँले?
भ्रष्टाचारीलाई त छोड्नै हुँदैन। भ्रष्टाचार गर्नेलाई पनि कारबाही गर्नुपर्छ, गराउनेलाई पनि कारबाही गर्नुपर्छ। यो नै मुख्य समस्या हो। अहिलेसम्मको यो जुन विद्रोह भएर यत्रो मान्छेहरू मरिरहेका छन्, कारण नै यही हो, सुशासन नै नभएर हो। सुशासनको प्रमुख सम्बन्ध फेरि भ्रष्टाचारसँग रहेको छ। भनिसकेपछि त्यो त नियन्त्रण गर्नै पर्छ। त्यो नियन्त्रणभन्दा पनि न्यूनीकरण, नियन्त्रण त हेर्नुहोस्, जापानमा पनि भ्रष्टाचार नियन्त्रण छैन, चिनमा पनि भ्रष्टाचार नियन्त्रण छैन।
भ्रष्टाचार नियन्त्रण हुँदैन,
भनेपछि बालेन सरकार भ्रष्टाचार न्यूनीकरण गर्नमा कतिको सफल हुन्छ?
हुनुपर्छ। उहाँ सफल हुनु भएन भने त फेरि हिजोकै राजनीतिक दलहरू नै सही भइगयो नि, फेरि जनता त उतै फर्किहाल्यो नि फेरि।
तर कतिपय मान्छेहरूले भनेका छन् संवैधानिक नियुक्ति अझै पनि खारेज भएको छैन, होइन, अन्य विभिन्न कानुन ऐनहरू संशोधन गर्न बाँकी छ, ब्युरोक्रेसी सुधार्न बाँकी छ। यो बिचका बावजुद बालेन शाहलाई काम गर्न चुनौती र समस्या हुने होइन भनेर प्रश्नहरू उब्जिरहेका छन्। तपाईँलाई के लाग्छ?
अब यो के छ भने नेपालको समाज राजनीतिक छ। तपाईँ हामी जो पनि एउटा राजनीतिक धङधङ्गी लिएर हिँडेका छौँ, राजनीतिक एउटा चाहिँ के छ भने रोग लिएर हिँडेका छौँ। हामी पार्टी बोल्छौँ, समाज बोल्दैनौँ, व्यक्ति बोल्दैनौँ। केही कुरा प्रश्न गऱ्यो भने पहिले पार्टीको विचार आउँछ, पार्टीलाई अगाडि राखेर पार्टीलाई संरक्षण गरेर आउँछ। भनिसकेपछि यो कुराहरूमा जबसम्म चाहिँ के समाधान हुँदैन तबसम्म चाहिँ यो समाज अगाडि बढ्दैन।
बालेनलाई काम गर्न अवरोध गर्दैनन् यी विभिन्न निकायहरूले?
ती निकायहरूले त्यो पार्टीको धङधङ्गी हो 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 पार्टीको धङधङ्गी लिएर सत्तामा रहने एउटा जुन संस्कार छ होइन, पार्टीमा लागेकाहरूलाई मात्रै ठाउँ दिने, पद दिने जुन संस्कार छ र त्यसैका लागि पार्टीको सदस्यता लिने, पार्टी लिएर हिँड्ने जुन एउटा राजनीतिक संस्कार छ, त्यो संस्कार चाहिँ परिवर्तन हुनुपर्छ।
त्यहाँ त पार्टीका मान्छेहरू, पार्टीका कार्य मान्छे अधिकांश छन् नि, तपाईँलाई थाहा छ नि।
र अहिलेसम्म रहेका साथीहरूले चाहिँ राज्यले भनेको पनि रहेको छ भने बमोजिम चाहिँ काम गर्नुपर्छ।
यो समयको संवादको अन्तिममा छ। अन्तिममा यो सरकारलाई के छ यहाँको भनाइ?
सरकारले सुशासन दियोस्, भ्रष्टाचार मुक्त शासन कायम गरोस्, त्यसपछि समृद्धिमा लैजाओस्। बेसिक पूर्वाधार भनेको, बेसिक कार्य भनेको सुशासन र भ्रष्टाचार न्यूनीकरण नियन्त्रण हो। त्यसै समृद्धिमा पुगिँदैन। अब ती कुरालाई चाहिँ राखेर समृद्धिको सपना देख्न थाल्यो भने यो सरकार असफल हुन्छ, त असफल हुनु हुँदैन।
मैले।